Hello guys, welcome back to my vlog. म चाहिँ खानसाना खाएर रेडी भएर बजारतिर निस्किनु लागेको है। मम्मी र म हामी चाहिँ बजार निस्किनु लागेको गाइज, मम्मी र म। मेरो बाइक पनि यहाँबाट लिक हानिरहेको छ, यो पनि बनाउनु पर्ला जस्तो लागिरहेको छ गाभ्रेलाई। ब्याङ्कमा फाइनली गाइज म चौरमा आइसकेँ। काम हुँदैछ चौरमा, खतरा दाइहरूले गर्दै हुनुहुन्छ। बन्दैछ स्टेज हाम्रो यता। आज स्टेज यतापट्टि हुन्छ। हेलो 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 गाइज, अब चाहिँ चौर निस्किनु लागेको गाइज है। आज फाइनल छ, माने डाँडा भर्सेस पाण्डे, साबिक वडा नम्बर 8 बी भर्सेस साबिक वडा 1 2 3 को छ गेम आज है, फाइनल। Let's go guys. म चाहिँ आइसकेँ चौरमा है। चौरमा यहाँ खतरा खतरा भइरहेछ रहेछ। अङ्कल आएर यहाँनिर ट्याकटुक ट्याकटुक हान्नु भएको रहेछ, टुक ट्याकटुक भइरहेछ यहाँनिर।
हेलो
आजको गेम चाहिँ साबिक वडा 1 2 3 भर्सेस साबिक वडा 8 नम्बर बीको हो यो ग्राउन्डमा। अबको भ्लग बनाउने मान्छे चाहिँ यता हेर्दा यसले बनाउँछ, नेप्टे मामाको छोरो हात्ती खाने।
म त उता माथि है। बल खोइ त बल।
बिरामी आउने के चोरमा आउन गाह्रो बिरामी।
गोलम्यान त हामी हो। रिमेन त
कहाँ उयो भुइँमा छ कि यता यता कि आइपुग्यो।
हाम्रो अगाडि कोही काम गरेर भन्नु।
त्यो त्यताको नबनाउनु त, यता मान्छे भएको यस्तो मान्छे कहाँ
मोहित गुरुङ।
त्यहाँनिर थियो अघि न है, अघि न भनेर हामी गर्ने बेला।
ओइ बाबु, त्यो क्यामेरा स्यामेरा मेरो सामान ल्याएर फेरि सरलाई
भ्लगमा यसलाई स्वागत छ।
ओइ भिडियो बनाउनु नटो क्वालिटी।
भाइ, आइज न।
बाट अनि हर्नामाडी सृजनशील युवा क्लबको तर्फबाट गएको विजयादशमी अनि आउँदै गरेको शुभ दीपावली अनि छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म कार्यक्रम सञ्चालन अगाडि बढाउन गइराखेको छु। तसर्थ म कुनै पनि कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि त्यस कार्यक्रमको सभाध्यक्षको आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि यस फुटबल प्रतियोगिताको आजको अन्तिम फाइनल खेलको सभाध्यक्ष गरिदिनु हुनुको लागि यसै हर्नामाडी सृजनशील युवा क्लबका अध्यक्ष, जो हर्नामाडीमा मात्र नभइकन सिङ्गो मकवानपुर जिल्लालाई आफ्नो फुटबलको माध्यमबाट, एउटा खेलको माध्यमबाट आफूलाई चिनाउन सफल अत्यन्तै समाजसेवी आदरणीय व्यक्तित्व यसै हर्नामाडी सृजनशील युवा क्लबका अध्यक्ष श्री मोहन दुलाललाई आजको सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी अतिथिको आसन ग्रहण गर्न गइराखेका छौँ। हामी यति बेला प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि अत्यन्तै सम्मान्य व्यक्तित्व यसै हेटौँडा उपमहानगरपालिका वडा नम्बर 18 का अभिभावक आदरणीय व्यक्तित्व आदरणीय समाजसेवी, दोस्रो पटक पनि हेटौँडा उपमहानगरपालिका 18 नम्बरमा विजय हुन सफल आदरणीय व्यक्तित्व 18 नम्बर वडाका वडा अध्यक्ष आदरणीय अङ्कल अनिल कुमार बानियालाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि अत्यन्तै सम्मान्य व्यक्तित्व आदरणीय दिज्यू जिल्ला समन्वय समितिका सदस्य हेटौँडा उपमहानगरपालिका 18 नम्बरका सदस्य आदरणीय दिदी विष्णुमाया थपलियालाई पनि आजको विशिष्ट अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि अत्यन्तै सम्मान्य व्यक्तित्व गुम्बाडाँडा कला प्रतिष्ठानका अध्यक्ष, ज्योति माविका विद्यालयका सञ्चालक समितिका अध्यक्ष आदरणीय व्यक्तित्व समाजसेवी हर्क रम्तेलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि यसै 18 नम्बर वडा कार्यालयका वडा सदस्य आदरणीय व्यक्तित्व पूजा मङ्ग्रातीलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनुको लागि 18 नम्बर खेलकुद विकास समितिका सदस्य आदरणीय व्यक्तित्व राजेश जीएमलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनुको लागि यसै हेटौँडा उपमहानगरपालिका वडा नम्बर 18 का वडा ठुलोदमार प्रहरी चौकीका इन्चार्ज आदरणीय दिज्यू रिमा कोइरालालाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि पोषक बिल्डर्स प्रणालीका राजु अधिकारीलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनुको लागि 18 नम्बर वडाका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा समाजसेवी आदरणीय व्यक्तित्व कविन्द्र भण्डारीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि रामधुनी काली सामुदायिक वन उपभोक्ता समितिका कोषाध्यक्ष श्री कृष्ण पैलीलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि ज्योति सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष रामबाबु खतेौडालाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आँपखोला सामुदायिक वन उपभोक्ता समिति भोरलेका अध्यक्ष शालिग्राम फुयाललाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोरक्षनाथ सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष रोशन थापालाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कमलदेवी युवा क्लबका अध्यक्ष तथा समाजसेवी विक्रम राज पाण्डेलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ए, म आफै रहेछ त फेरि।
त्यसै गरी हेटौँडा उपमहानगरपालिका 18 का नेकपा माओवादी केन्द्र पार्टीका अध्यक्ष राजेश मङ्ग्रातीलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी नेपाल कम्युनिस्ट माओवादी केन्द्र नगर सदस्य, अखिल नेपाल हस्तकला श्रमिक सङ्घ केन्द्रीय सचिव भीमप्रसाद विश्वकर्मालाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै आसन ग्रहणको लागि समाजसेवी तथा खेलप्रेमी पुरुषोत्तम अधिकारीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली काङ्ग्रेस 18 नम्बर वडाका सभापति आदरणीय व्यक्तित्व राजेन्द्र राज बानियालाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। त्यसैगरी नागोया जापानिज कन्सल्टेन्सी प्रोपाइटरका प्रोपाइटर गोपाल थापालाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अशोक सामुदायिक वन उपभोक्ता समिति अध्यक्ष हेटौँडा 17का अध्यक्ष आदरणीय व्यक्तित्व रमेश राईलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि अत्यन्तै सम्मानीय व्यक्तित्व, मलाई व्यक्तिगत अनि सामाजिक रूपमा सहयोग गर्नुहुने आदरणीय मेरा मामा प्रकाश खतिवडालाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी बकैया गाउँपालिकाका वरिष्ठ शिक्षा अधिकृत अत्यन्त प्रिय व्यक्तित्व, पदीय हिसाबले मभन्दा उच्च तर उमेरको हिसाबले मभन्दा अलिकति सानो प्रिय भाइ आइतराम तामाङलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। कतिपय अतिथिको नामहरू मेरो लिस्टमा आउन असम्भव भन्दा पनि कतिपय भ्याइ नभ्याइ हुनसक्छ। कतिपय अतिथिलाई मैले आसन ग्रहण गराउने क्रममा यति बेला अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अत्यन्तै सम्मानीय व्यक्तित्व समाजसेवी आदरणीय दिदी रूपा आचार्यलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु। र त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हेटौँडा उपमहानगरपालिका वडा नम्बर 18 का नेपाल तरुण दलका अध्यक्ष अशोक गोतामेलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। यो अतिथिको आसन ग्रहण गराउने क्रममा कहिले तल कहिले माथि हुन सक्छ, तपाईँलाई मैले अग्रिम क्षमा माग्न चाहेँ। तसर्थमा हामी केही समय पछाडि यो हर्नामाडीद्वारा आयोजना गरिएको, हर्नामाडी सृजनशील युवा क्लबद्वारा आयोजना गरिएको यो फुटबल प्रतियोगिताको आजको हामी अन्तिम फाइनल खेलमा छौँ। तसर्थमा सहभागी सम्पूर्णलाई फेरि पनि गएको विजयादशमी अनि आउँदै गरेको शुभ दीपावली अनि छठ पर्वको सबै सबैलाई मेरो व्यक्तिगत तर्फबाट अनि सिङ्गो क्लबको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनुको लागि मैले नाम लिइसकेको छु, तसर्थ भर्खर उपस्थित हुनुभएको छ आदरणीय व्यक्तित्व नेपाल कम्युनिस्ट माओवादी केन्द्र नगर सदस्य अखिल नेपाल हस्तकला श्रमिक सङ्घका केन्द्रीय सचिव आदरणीय व्यक्तित्व भीमप्रसाद विश्वकर्मालाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सबै सबैलाई फेरि पनि हामी त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि फेरि पनि मैले दोहोऱ्याउन चाहेँ आदरणीय दिजु, आदरणीय व्यक्तित्व जिल्ला समन्वय समिति मकवानपुरका सदस्य, यसै वडा नम्बर 18 का जननिर्वाचित वडा सदस्य आदरणीय दिजु विष्णुमाया थपाललाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यति बेला फेरि पनि हामी अतिथिको आसन ग्रहण सँगसँगै खेलाडी सम्मानको साथमा छौँ। हामी यति बेला अतिथिको आसन ग्रहण गरिदिनुको लागि पुरानो खेलाडी आदरणीय व्यक्तित्व आदरणीय दाजु सुरेन्द्र महर्जन र दिपेन्द्र खनाललाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। केही समय पछाडि आजको हामी यस हर्नामाडी सृजनशील युवा क्लबद्वारा आयोजना गरिएको चौथो हर्नामाडी कप फुटबल प्रतियोगिताको आजको अन्तिम खेलको पर्खाइमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पुनः हामी यस क्लबको तर्फबाट गएको विजयादशमी अनि आउँदै गरेको शुभ दीपावली छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। तसर्थमा सम्पूर्ण खेलाडी प्रेमीहरूलाई, खेलाडी वर्गहरूलाई खेल खेल्नको लागि तयारी अवस्थामा रहिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध चाहन्छु। यति बेला स्वागत मन्तव्यको लागि छोटो मिठो स्वागत मन्तव्य राखिदिनु हुनको लागि अत्यन्तै सम्मानीय व्यक्तित्व, आदरणीय व्यक्तित्व, यसै हर्नामाडी सृजनशील युवा क्लबका सदस्य आदरणीय पूर्व खेलाडी आदरणीय व्यक्तित्व आदरणीय अङ्कल बुद्धराज भोलनलाई छोटो मिठो स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रसादज्यू। यस खेलकुदका आजका सभा अध्यक्षज्यू तथा प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू तथा आफ्नो ठाउँबाट उपस्थित हुनुभएका, आफ्नो स्थानबाट आउनुभएका अतिथिज्यूहरू, त्यसै गरी खेलाडी प्रेमीहरू, खेल भाइ बहिनीहरू, भाइहरूलाई मेरो यो सृजनशील युवा क्लबको तर्फबाट चौथौँ वडा गोल्ड कपमा सम्पूर्ण टिमबाट नै र मेरो व्यक्तिगत तर्फबाट विशेष गरी भावपूर्ण स्वागत गर्न चाहन्छु। र मेरो भाइ बहिनीहरूले राम्रोसँग इमान्दारसँग खेल खेल्नुहुनेछ र दुनियाँ सबैको साथ सपोर्टबाट चाहिँ आज यो खेल सम्पन्न हुन्छ भन्ने ठुलो अपेक्षा राखेर चाहिँ म यो छोटो मन्तव्य, स्वागत मन्तव्य बिदा गर्न चाहन्छु। हस् त, धन्यवाद। स्वागतम, स्वागतम, स्वागतम।
धेरै धेरै धन्यवाद दिनुहुन्छ यो छोटो मिठो स्वागत मन्तव्यको लागि अत्यन्तै सम्मान्य व्यक्तित्व आदरणीय अङ्कल बुद्धराज भोलनलाई। अब केही समय पछाडि फेरि पनि मैले यति बेला अतिथिको आसन ग्रहण जोड्न चाहेँ। यति बेला आफ्नो तर्फबाट अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि, यस फुटबल प्रतियोगिताको नतिजाको लागि निष्पक्ष रूपमा एम्पायरको रूपमा भूमिका गर्नुहुने चारैजना एम्पायरलाई पनि आफ्नो तर्फबाट, आफ्नो ठाउँबाट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक गर्न चाहन्छु। र केही समय पछाडि अब हाम्रो यो फुटबल प्रतियोगिताको आजको अन्तिम फाइनल खेल तपाईँको माझमा हुन गइरहेको जानकारी गराइराखेका छौँ। तसर्थ म सम्पूर्ण खेलाडीहरूलाई तयारी अवस्थामा आइसकेको छ। सबैलाई दुवै टिमलाई जितको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै यति बेला हामीसँग एउटा साङ्गीतिक रूपमा पञ्चेबाजाको टोली छ भन्ने कुरा सुन्न आइरहेको छु। तसर्थमा यदि मेरो आवाजलाई सुनिराख्नु भएको छ भने यो पञ्चेबाजाको ग्रुपलाई यो स्टेजको अघिल्लो भागसम्म आइदिनु हुनुको लागि र अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो खेलाडी सँगसँगै पञ्चेबाजाको ध्वनि सँगसँगै मैदान प्रवेश गरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र केही समय पछाडि फुटबल प्रतियोगिता हुन गइराखेको छ। तसर्थ म सम्पूर्ण अतिथिगणहरूलाई पनि खेलाडीहरू सँगसँगै मैदान प्रवेश गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। एफसी माने हाइटको तर्फबाट जर्सी नम्बर 24 यानि कि आजको क्याप्टेन सुरज जिम्बा, त्यसै गरी विक्रम भुन जर्सी नम्बर 21, राजेश लोप्चन जर्सी नम्बर 1 गोलकिपर, त्यसै गरी कृष्ण भुलन जर्सी नम्बर 11, त्यसै गरी जीवन लामा जर्सी नम्बर 23, त्यसै गरी सुवेश लामा जर्सी नम्बर 10, साजन लामा जर्सी नम्बर 13, त्यसै गरी समीर लामा जर्सी नम्बर 7, उमेश लामा जर्सी नम्बर 6, जनिस लामा जर्सी नम्बर 7, मनोज बिसुङके जर्सी नम्बर 19, अनिल लामा जर्सी नम्बर 3, कपिल लामा जर्सी नम्बर 14, आवेग लामा जर्सी नम्बर 5, किसान लामा जर्सी नम्बर 18। त्यसै गरी कोचमा सुन्दर थिङ, त्यसै गरी म्यानेजरमा विक्रम लामा। यति बेला खेलाडी सँगसँगै सम्पूर्ण अतिथिगणहरूलाई पनि मैदान प्रवेशको लागि म हार्दिक अनुरोध गर्छु। सम्पूर्ण अतिथिगणहरूलाई मैदान प्रवेश गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी हर्नाबारी 123 कमलदेवी युवा क्लबको तर्फबाट खेलाडीको नाम यस प्रकार रहेको छ। जर्सी नम्बर 18 राजेश पाण्डे, जर्सी नम्बर 29 जो हाम्रो यो स्थानीय भए तापनि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिनिन सफल अत्यन्तै सम्मान्य व्यक्तित्व राष्ट्रिय खेलाडी विमल पाण्डे जर्सी नम्बर 29, लोकेश मोक्तान जर्सी नम्बर 4, प्रशान्त मल्ल जर्सी नम्बर 8, रणबहादुर दुलाल जर्सी नम्बर 30, अभिषेक पाण्डे जर्सी नम्बर 23, उत्तम खड्का जर्सी नम्बर 2, रबिन खड्का गोलकिपर जर्सी नम्बर 22, अमन श्रेष्ठ जर्सी नम्बर 29, अर्जुन मोक्तान जर्सी नम्बर 21, चन्द्र तिमल्सिना जर्सी नम्बर 17, इशान्त मगर जर्सी नम्बर 11, सरोज आले मगर जर्सी नम्बर 10, आयुष पहेली जर्सी नम्बर 5, असीम बुढाथोकी जर्सी नम्बर 19, अशोक घलान जर्सी नम्बर 7, कोचमा निर्जल दुलाल र म्यानेजरमा सिर्जना भण्डारी, सिर्जन भण्डारी रहेको छ। सम्पूर्ण दुवै टिमको खेलाडीहरू मैदान प्रवेश सँगसँगै अतिथिगणको पनि मैदान प्रवेश भइसकेको छ। यति बेला हामीसँग सम्पूर्ण दुवै टिमका खेलाडीहरू मैदान प्रवेश गरिसकेको छ। यति बेला हामी आजको अन्तिम खेलको अन्तिम नतिजाको पर्खाइमा रहनुहुने सम्पूर्ण भगवान रूपी दर्शकवृन्द महानुभावहरूलाई फेरि पनि हामी मेरो व्यक्तिगत तर्फबाट अनि हर्नामढी सृजनशील युवा क्लबको तर्फबाट गएको विजयादशमी अनि आउँदै गरेको शुभ दीपावली छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। सबैलाई फेरि पनि हामी
यताले त भिडियो अफ गर्दा म फोटो खिचिदिन्छु।
यति बेला हामी केही सहयोगी दाताहरूको नाम म भन्न गइराखेका छौँ। यो फुटबल प्रतियोगितालाई मान गर्न गइरहेको छौँ। त्यसै गरी सहयोगीका हातहरू सुनिल वाइबाको तर्फबाट हाल वैदेशिक रोजगारको रूपमा रोमानिया हुनुहुन्छ, सुनिल वाइबाको तर्फबाट रु 10,000। त्यसै गरी सन्दीप विकको तर्फबाट रु 10,000। त्यसै गरी आशापुरी ह्याचरीको हेटौँडाको तर्फबाट रु 10,000। ज्योति सामुदायिक वन उपभोक्ताको तर्फबाट रु 10,000। नायक जापानिज कन्सल्टेन्सीका प्रोपाइटर गोपाल थापाको तर्फबाट रु 5,000। रामधुनी काली सामुदायिक वन उपभोक्ताको तर्फबाट रु 5,000। आमखोला सामुदायिक वन उपभोक्ताको तर्फबाट रु 5,000। गोरक्षनाथ वन उपभोक्ता समितिको तर्फबाट रु 5,000। सान्नानी विकको तर्फबाट रु 5,000 साथमा 5 कार्टुन पानी। सुन्दर बानियाको तर्फबाट रु 5,000। त्यसै गरी सुनिल बानियाको तर्फबाट रु 5,000। ज्योति माविका सञ्चालक अध्यक्ष आदरणीय व्यक्तित्व हर्क रम्तेलको तर्फबाट रु 5,000, साथमा बेस्ट प्लेयर र बेस्ट प्लेयर अफ the टुर्नामेन्टको हामीलाई सिलको प्रदान गरिदिनु भएको छ। उहाँलाई पनि जोरदार ताली साथ सम्मान गर्न चाहन्छौँ। त्यसै गरी नेपाल कम्युनिस्ट माओवादी केन्द्र नगर सदस्य अखिल नेपाल हस्तकला श्रमिक सङ्घ केन्द्रीय सचिव भीम प्रसाद विश्वकर्माको तर्फबाट रु 5,000। त्यसै गरी A13 auto consultant bike auto parts Hetauda 10 को प्रोपाइटर दिपेन्द्र उप्रेतीको तर्फबाट रु 5,005। त्यसै गरी दीपक गौतमको तर्फबाट रु 5,000। 18 नम्बर वडा कार्यालय, 18 नम्बर वडाका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय व्यक्तित्व
सबैलाई
चाहन्छौँ। हस्त नमस्कार।
फेरि।
नाच्नु नजाने त भइहाल्छ। यहाँ बाहिर गोल भएपछि नाच्नु।
तपाईँ त भाइरल हो।
एकदम राम्रो।
रोनाल्डो। बाहिर फालिस् भने तेरो खुट्टा आरनमा लिएर जा। भित्रै हो। अरे माथि गयो।
हेलो। यहाँ पनि हान्नु।
3 ग्लास 4 ग्लास पऱ्यो।
कोही त छैन।
यिनीहरूलाई म त एक दिउँ कि अब।
अघि नै।
होइन, किन डरेर तिमीहरू किन हाँस्यो?
उता जान झन् यता मात्रै आउँछ त्यति। यता मात्रै भयो कि उता जा।
के छ कपिललाई? के हो यो भ्लग चाहिँ भाइ? नबना।
कसरी पेलेर बसिरहेको थियो।
छुन भिडियो बनाएर।
के उहाँ?
गोल हुन्छ नि।
काम के त यिनीहरूलाई पैसा दिएर राखेको यही भन्नलाई हो। त्यत्तिकै देखाएर त्यत्रो पैसा।
यति बेला हामी हर्नामाडी सृजनशील युवा क्लबद्वारा आयोजना गरिएको यो चौथो हर्नामाडी कप फुटबल प्रतियोगिताको आजको अन्तिम खेलको दोस्रो हाफमा आइसकेका छौँ। दोस्रो हाफसम्म आइपुग्दासम्म एफसी मानेको तर्फबाट 2 गोल गर्न सफल भएको छ भने एफसी
कति नम्बरको छ? पाण्डे टोलै हो?
एफसी 123 को तर्फबाट 0 गोल गर्न सफल भएको छ। दुवै टिमलाई फेरि पनि हामी जोरदार ताली साथ सम्मान गर्छौँ। र अब हामी यो हाफ भइरहँदा केही आधिकारिक रूपमा केही औपचारिक कार्यक्रमहरू सञ्चालन गर्न गइरहेका छौँ।
ए के अरे खै त ओपाल खै त अनि ओपाललाई बुझ्ने के बुझ्ने त गर्नु पर्यो पेपर बुझाउनु
उहाँ नाम दियो। पानी म यसो गरेर पानी लैजान केटा के बसेर
बोलाउन ओपाललाई खै त ओपाल।
यस हर्नामाडी सृजन युवा क्लबद्वारा आयोजना गरेको फुटबल प्रतियोगितालाई सभ्य अनि भव्यका साथ सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने सहयोगी दाता लगायत सम्मानित व्यक्तित्वहरूलाई हामी कदरपत्रद्वारा हामी सम्मान गर्न गइराखेका छौँ। यति बेला हामी र यति बेला हामी विकास, अनुशासन, गतिशीलता, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद हर्नामाडी सृजनशील युवा क्लबद्वारा आयोजना गरेको यो फुटबल प्रतियोगिताको आज हामी अन्तिम खेलको यो दोस्रो हाफमा आइसकेका छौँ। दोस्रो हाफसम्म आइपुग्दा एफसी मानेको तर्फबाट 2 गोल गर्न सफल भएको छ भने एफसी 123 को तर्फबाट 0 गोल गर्न सफल भएको छ। सम्पूर्ण उपस्थित दर्शक महानुभावहरू लगायत हेटौँडा उपमहानगरपालिका सिङ्गो बासिन्दा लगायत सिङ्गो नेपालीहरूलाई गएको विजयादशमी अनि आउँदै गरेको शुभ दीपावली अनि छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी यति बेला यो संस्था, यो क्लबलाई, यो फुटबललाई सक्दो सभ्य अनि भव्यका साथ सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई हामी सम्मान पत्रका साथ हामी सम्मान गर्न गइराखेका छौँ। र सम्मान पत्र लिइदिनु हुनको लागि हामी यसै यो फुटबल प्रतियोगितालाई 18 नम्बर खेलकुद विकास समितिको तर्फबाट रु 1 लाख रुपियाँ सहयोग गरिदिनु भएको छ। यो 1 लाख रुपियाँ सहयोग गरिदिनु हुने यस 18 नम्बर वडा खेलकुद विकास समितिका अध्यक्षलाई यो सम्मान पत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब नभएपछि अब राजजीलाई बनाउन सदस्य हो क्या।
यति बेला हामी यस खेलकुद विकास समितिका अध्यक्ष नभएको खण्डमा हामी खेलकुद विकास समितिका सदस्य आदरणीय व्यक्तित्व राजेश जीएमलाई यो सम्मान पत्र लिइदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। र यो सम्मान पत्रमा लेखिएका कुराहरू म केही पढ्न गएँ। यति बेला हामी विकास, अनुशासन, गतिशीलता, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, हर्नामाडी सृजनशील युवा क्लब हेटौँडा 18 हर्नामाडी मकवानपुर सम्मान पत्र। हर्नामाडी सृजनशील युवा क्लबद्वारा मिति 2082 6 को महिना 27 गतेदेखि 2082 7 को महिना 2 गतेसम्म सञ्चालित चौथो हर्नामाडी कप फुटबल प्रतियोगितामा सहयोग गर्नुहुने हेटौँडा उपमहानगरपालिका वडा नम्बर 18 निवासी तपाईँ श्री 18 नम्बर वडा खेलकुद विकास समिति ज्यूले रु 1 लाख रुपियाँ मात्र सहयोग गर्नुभएकोले यहाँको सहयोग उच्च मूल्याङ्कन गर्दै भविष्यमा पनि सामाजिक सेवाप्रति अझ समर्पित गरिरहने उत्साह बढेर जाओस् भन्ने शुभकामना सहित दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र हामी प्रदान गर्दछौँ। यो सम्मान पत्र लिइदिनुको लागि खेलकुद विकास समितिका सदस्य राजेश जीएमलाई म हार्दिक अनुरोध गर्दछु र यो सम्मान पत्र प्रदान गरिदिनुको लागि सृजनशील युवा क्लबका अध्यक्ष समाजसेवी व्यक्तित्व मोहन दुलाललाई म हार्दिक अनुरोध गर्दछु। गर्नको लागि रु 5000 सहयोग गरिदिनु हुने अत्यन्तै सम्मानीय व्यक्तित्व, आदरणीय व्यक्तित्व, समाजसेवी आदरणीय व्यक्तित्व प्रकाश खतिवडालाई सम्मान पत्र लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सम्मान पत्र लिइदिनुको लागि यो कार्यक्रमलाई सभ्यताका साथ सम्पन्न गर्नको लागि आर्थिक पाटोबाट रु 5000 सहयोग गरिदिनु हुने आदरणीय व्यक्तित्व गोरक्षनाथ वन उपभोक्ता समितिका तर्फबाट रु 5000 प्रदान गरिदिनु भएको छ। गोरक्षनाथ वन उपभोक्ता समितिको तर्फबाट कोही जिम्मेवारी व्यक्तित्व हुनुहुन्छ भने भएसम्म अध्यक्ष, यदि नभएको खण्डमा जिम्मेवारी व्यक्ति कोही हुनुहुन्छ भने यो सम्मान पत्र ल्याइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्छु। उहाँको पनि उपस्थित छैन, हामी सम्मान पत्र सुरक्षितका साथ हामी राखेका छौँ र यति बेला हामी सम्मान पत्र लिइदिनुको लागि हामीलाई हरेक पाटोबाट सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व र यो खेललाई सहयोग गर्नुहुने युवा व्यवसायी, युवा समाजसेवी प्रिय भाइ जो नायोगा जापानिज कन्सल्टेन्सीका प्रोपाइटर हुनुहुन्छ, जसले यो खेललाई भव्यता साथ सम्पन्न गर्नको लागि रु 5000 सहयोग गरिदिनु भएको छ। यसका प्रोपाइटर गोपाल थापालाई पनि यो सम्मान पत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। मेरो आवाज सुनिराख्नु भएको छ भने यो सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। होइन भने हामी यो सम्मान पत्र सुरक्षित साथ राख्दछौँ। फेरि सम्मान पत्र लिइदिनु हुनको लागि यो कार्यक्रमलाई, यो फुटबल प्रतियोगितालाई रु 5000 सहयोग गरिदिनु हुने आदरणीय व्यक्तित्व कविन्द्र भण्डारीलाई पनि यो सम्मान पत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कविन्द्र भण्डारी, जसले चाहिँ हाम्रा हेटौँडा उपमहानगरपालिका वडा नम्बर 18 मा रहेका हरेक खेलकुद लगायत हरेक क्षेत्रमा आपद विपद पर्दा सहयोग गर्दै आइराख्नु भएको छ। आदरणीय व्यक्तित्वलाई फेरि पनि म जोरदार ताली साथ सम्मान गर्न चाहन्छु। र यो सम्मान पत्र लिइदिनुको लागि, जसले यो कार्यक्रमलाई सभ्यताका साथ सम्पन्न गर्नको लागि आर्थिक पाटोबाट रु 10,000 सहयोग गरिदिनु हुने आदरणीय व्यक्तित्व तपाईँ श्री आशापुरी ह्याचरीको तर्फबाट कोही आधिकारिक व्यक्तित्व हुनुहुन्छ भने यो सम्मान पत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु। रु 10,000 प्रदान गरिदिनु भएको छ, उहाँलाई पनि हामी जोरदार ताली साथ हामी सम्मान गर्छौँ। आशापुरी ह्याचरीको तर्फबाट कोही हुनुहुन्छ भने सम्मान पत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी सम्मान पत्र लिइदिनु हुनको लागि आर्थिक पाटोबाट सहयोग गर्नुहुने युवा व्यवसायी, युवा समाजसेवी प्रिय मित्र जसले आर्थिक पाटोबाट रु 5000 सहयोग गरिदिनु भएको छ। आइतमान नेगीलाई पनि यो सम्मान पत्र ल्याइदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। आइतमान नेगी,
बाङ्गो नगर न, सिधा गर न क्यामेरा। यत्तिको ठ्याक्क।
आइतमान नेगी। यति बेला सम्मान पत्र लिइदिनुको लागि आर्थिक पाटोबाट रु 5000 सहयोग गरिदिनु हुने तपाईँ श्री सुशान्त श्रेष्ठ बकैयाबाट, सुशान्त श्रेष्ठलाई पनि तपाईँ यहाँ हुनुहुन्छ भने सम्मान पत्र लिइदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। बकैयाबाट सुशान्त श्रेष्ठ।
यस्तो हान्छु नि तँलाई होइन, मैले मारिदिन्छु।
त्यसै गरी आर्थिक पाटोबाट सहयोग गरिदिनु हुने आदरणीय अङ्कल वडा अध्यक्ष अनिल कुमार बानियालाई पनि सम्मान पत्र ल्याइदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। उहाँको लागि जोरदार तालीले हामी सम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रु 5000 सहयोग गर्नुहुने श्री रामधुनी काली सामुदायिक वन उपभोक्ता समितिको तर्फबाट रु 5000 सहयोग भएको छ। उहाँलाई पनि सम्मान पत्र लिइदिनुको लागि आधिकारिक रूपमा रामधुनी काली सामुदायिक वन उपभोक्ताको तर्फबाट जो कोही भए पनि लिइदिनुको लागि आदरणीय व्यक्तित्वलाई म हार्दिक अनुरोध चाहन्छु। र फेरि अर्को कदर पत्रको लागि सम्मान पत्र लिइदिनुको लागि जसले यो कार्यक्रमलाई सभ्य अनि भव्यको साथ सम्पन्न गर्नको लागि आर्थिक पाटोबाट रु 10,000 सहयोग गरिदिनु भएको छ। ज्योति सामुदायिक वन उपभोक्ता समितिको तर्फबाट जो कोही जिम्मेवारी व्यक्तित्व, आदरणीय व्यक्तित्व, आदरणीय अङ्कल यसै वन उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ रामबाबु खतिवडालाई पनि मैले सम्मान पत्र लिइदिनुको लागि मैले हार्दिक अनुरोध चाहन्छु। र यति बेला पोषण बिल्डर्स प्रोभाइडर राजु अधिकारीको तर्फबाट यो कार्यक्रमलाई सहयोग गरिदिनु हुने आर्थिक पाटोबाट रु 25,000 सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि सम्मान पत्र लिइदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। पोषण बिल्डर्स को तर्फबाट प्रोभाइडर राजु अधिकारी सुनिराख्नु भएको छ भने यो सम्मान पत्र लिइदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। र सम्मान पत्र लिइदिनुको लागि आर्थिक पाटोबाट सहयोग गरिदिनु हुने अत्यन्तै सम्मानीय व्यक्तित्व भीमप्रसाद विश्वकर्मालाई, जसले यो कार्यक्रमलाई रु 5000 नगद सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि यो कदर पत्र लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो सम्मान पत्र लिइदिनुको लागि यो खेललाई नगद तर्फबाट रु 5000 सहयोग गरिदिनु हुने श्री आँपखोला सामुदायिक वन उपभोक्ता समितिको तर्फबाट रु 5000 सहयोग भएको छ। यदि जिम्मेवारी व्यक्ति अथवा अध्यक्ष हुनुहुन्छ भने यो सम्मान पत्र ल्याइदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। आँपखोला सामुदायिक वन उपभोक्ता समिति, यो सम्मान पत्र पनि हामी सुरक्षित साथ राखेका छौँ। र अर्को सम्मान पत्र लिइदिनुको लागि बानिया बिल्डर्सका प्रोपाइटर सुन्दर बानियाको तर्फबाट यति बेला सुन्दर बानियालाई पनि यो सम्मान रु 5000 सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि यो सम्मान पत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु। यति बेला हामी मायाको चिनो लिइदिनु हुनको लागि पूर्व खेलाडी, अत्यन्तै प्रिय व्यक्तित्व, खेलाडी, समाजसेवी, आदरणीय व्यक्तित्व सुरेन्द्र दाजुलाई पनि यो मायाको चिनो लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यता वडा अध्यक्षबाट हामी मायाको चिनो वितरण गर्न गइराखेका छौँ। यति बेला हामी यो हर्नामाडी सृजनशील युवा क्लबबाट आयोजना गरिएको चौथो हर्नामाडी कप फुटबल प्रतियोगिताको अन्तिम नतिजाको सेकेन्ड हाफसम्म आइपुग्दासम्म हामी एफसी मानेको तर्फबाट 2 गोल गर्न सफल भएको छ भने एफसी 123 को तर्फबाट 0 गोल गर्न सफल भएको छ। दुवै टिमलाई फेरि पनि हामी जितको अग्रिम शुभकामना सँगसँगै फेरि अझै पनि हामीसँग फाइनल नतिजा आइसकेको छैन। हामी फाइनल नतिजा नआइदासम्म हामी तपाईँहरूको माझमा रहनेछौँ। हामी अन्तिम नतिजाको पर्खाइमा रहनेछौँ।
त्यहाँ त मान्छे छैन कि, यता देखा न, उतातिर। त्यहाँ घुम्दै तर एक राउन्ड हानेर।
भाइ भ्लग चाहिँ भाइ राम्रो क्लियर भएको गर, नभए खिच्दै नखिच्नु मलाई। म कन्फिडेन्ट डनको जस्तो मलाई भ्लग मलाई।
यहाँबाट सुरु गर्नु दाइ, के भनिदिनु त?
भन्नु चाहिँ के पऱ्यो भन्नु भाइ?
ल
भ्लग अलि राम्रो बनाउनु पऱ्यो भाइ। रिभर साइडको भ्लगको कमेन्ट मलाई एउटा कमेन्ट पनि आउँदैन, भ्युज 10 पनि गर्दैन। त्यही भएर यस्तो भ्लग चाहिँ नगर भाइ, अलिकति फोटो क्लियर आउने गर भाइ, होइन? अलिकति राम्रोसँग खिच, होइन? त मोटेको इन्टरभ्यू ल। मोटेलाई यो तरुण दलको 18 नम्बरको तरुण दल अध्यक्ष होइन, यसलाई भन्नु के छ, के सोध भाइ, पत्रकार हो नि त। ल, भन्नु भाइ, भन्दैन।
गोला हाने, ल हेर्दै, गोला हाने, ल। ल हेर्दै।
ए, हाम्रैपट्टिले गोल हान्यो, किन हानेर मिस गर्यो भने त आफ्नै पोस्ट रहेछ। किन मिस गर्यो भने त आफ्नै पोस्ट रहेछ।
अहिले खिचा अनि भरे
ए, पुड्केको नि छबेको छोराको लिँदै। छबे। एउटा इन्टरभ्यू। ए, यसको है भाइ। त विगत कति वर्षदेखि त गाँजा खान छोडी छोडेन? गाँजा खान छोड्यो? सुई हान्न? रक्सी खान छोडी छोडेन?
लाइनमा हान्यो भने कहाँ हाने के? किसान कहाँ गएको किसान भति?
गीतै बजाउँदैन यार यिनीहरू, के हो बिना तपाईँले पागल हुनु क्या? फुटाइदिनु हो उफर।
मान्छे त काट्छ के? मान्छे गीत पनि बजायो, मान्छे नाच्छ यार।
कुनै नगी।
हेर्नु यस्तो उफ्रिनु पर्छ।
ओ। फोटो त लिँदा पाइनँ,
तपाईँको के छैन? ए, के छ? फोटो हेर्नु तपाईँको कपालको खतरा। खतरा। घुमान घुमाएको यहाँ बस्दै नघुम्न भने। जानु फरक त्यो केटी नदेखाने।
तेरो मोबाइल दिएन। अस्ति नफाडा होइन तैँले मलाई फोटो हाल्दैन मेरो।
भयो। भएर बस्नु पैसा।
भ्लगमा आयो अब।
कहिले खिच्न सिक्यो?
ल, केही कुराहरू भनिदिनु त। केही कुरा भनिदिनु त ल। केही कुराहरू भनिदिनु न।
गेम खेलेको? ठिक छ, रमाइलो भइरहेछ गेम हेरेको हो।
अब यहाँ फ्री किक हुँदैछ।
त्यो गरेको मैले
होइन भने त्यो कालो कि यो त अहिले गोरो हो त्यो कालो।
अलि हिरो पनि छैन र। उता खिच न भाइ, उता खिच।
वारेनले।
सुनिल गलान डन।
भनिसक्यो।
वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, दसैँ तिहार चाड र बार खुसी रे सारा भयो नि संसार, खुसी रे सारा भयो नि संसार।
खोज्या खोजी हो बल। 5 मिनट थप्यो, 5 मिनट थप्यो। अब 5 मिनटसम्म भिडियो गराए गराए गरायो, यताउति घुमा घुमै गरिरहेको छु मैले। कहिलेकाहीँ जुम जुम आउट नि गर्दैन मैले, के भएर ल्यात ल्यात एकैचोटि भइहाल्छ नि। ल्याम ल्याम गर्दैन, यस्तरी हुन्छ। ल्याममा गर्दा हेर कति राम्रो आउँछ। ठ्याक्क पछाडि आयो, मान्छे देखाउनु पऱ्यो भने आइ जानु पर्दैन।
गोल ओइ।
यार कति अब यस्तो भइरहेको छ यहाँ हेर न, 50 पुऱ्याइदिइसक्यो मैले, हुँदैन नि त्यस्तो। 40 रे ल, 100 भन्दा नघटा भने क्या मैले झन् 40।
ए।
यो बढायो क्या अब, बढा न अझै। औ छोडिदे, त्यत्तिकै भयो भने अब जुम जुम आउट नगर, फटाहरू। अझै यो गर्नु। ल यत्तिकै बना ल।
गोल भएको, बल जाँदा जाँदा त्यता देखा न। यहाँ चाहिँ हेर्न त, त्यहाँ हेर्ने होइन कि यहाँबाट हेर्न। बल जता जता जान्छ हेर्न, झन् क्लियर देख्छ यहाँ। बल कहाँ पुगिसक्यो? Last chance. खोइ त पोस्ट खोइ त त्यो। अब यता कराउने बेला भयो है, यता मान्डाबाट कराउने बेला भयो अब। ठ्याक्कै यता सकिने साथै यता देखाइहाल्यो, मान्छे कराउँछ अनि यता जित्यो नि त।
Last chance. Last out हो अब। ए सक्यो अब हेर्नु।
सिद्धो। खाजा खान नखान त आज।
Last chance, last chance, last chance. देखान देखाएँ।
तँ हान त यार।
केही हुन्छ
अझ केही हुन्छ क्या हो? केही होला जस्तो है के।
आकाशमा देखा न, धेरै मान्छे देखा न मुजी।
र यति बेला हामी यस हर्नामढी सिन्चेल युवा क्लबद्वारा आयोजना भएको फुटबल प्रतियोगिताको चौथो हर्नामढी कप फुटबल प्रतियोगिताको अन्तिम नतिजा हामीसँग आइसकेको छ। एफसी मानेहाईको तर्फबाट
यता हेर्दा त्यो रौनक देखा न। खिच्नु पर्छ क्या फोटोहरू।
र यति बेला हामी
It's my gift, guys.
FB versus FC 1-2-3 को
It's my gift, man. It's my gift.
हिजो आइसकेको छ। र यति बेला हामी
बिहा जस्तो पो भयो त यार। नेपाली संस्कृतिलाई जोगाउने प्रयास।
हाम्रो ठाउँ है।
हामी गएको विजयादशमी तथा आउँदै गरेको शुभ दीपावली अनि छठ पर्वको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष धन्यवाद दिन चाहे हर्नामाडी सृजनशील युवा क्लबलाई, जसको आयोजनामा यो भव्य अनि सभ्य फुटबल प्रतियोगिता समापन भइसकेको छ। तसर्थमा हामी तपाईँको माझमा केही पुरस्कारहरू तपाईँको माझमा वितरण गर्न गइराखेका छौँ र यति बेला हामी सम्मान पत्र लिइदिनु हुनुको लागि मैले पूर्व उद्घोष गरिसकेको थिएँ। केही समय केही उपस्थित नभएको कारणले गर्दाखेरि हामी सम्मान पत्रलाई थाँती राखेका थियौँ। यति बेला सम्मान पत्र ग्रहण गरिदिनु हुनुको लागि, यो कार्यक्रमलाई सभ्यताको साथ सम्पन्न गर्नुको लागि आर्थिक पाटोबाट रु 5000 सहयोग गरिदिनु हुने सफल युवा व्यवसायी समाजसेवी प्रिय व्यक्तित्व आइतमान नेगीलाई यो सम्मान पत्र लिइदिनु हुनुको लागि म हार्दिक अनुरोध चाहन्छु र यो सम्मान पत्र प्रदान गरिदिनु हुनुको लागि यसै सृजनशील युवा क्लबका अध्यक्ष मोहन दुलाललाई म हार्दिक अनुरोध चाहन्छु। मोहन दुलाल यता हुनुहुन्छ। आइतमान नेगीलाई जोरदार तालीका साथ सम्मान गर्न चाहन्छु। आगामी दिनमा पनि यस्तै साथ सपोर्ट र मायाको लागि म हार्दिक अनुरोध चाहन्छु। लिइदिनु हुनुको लागि म हार्दिक अनुरोध चाहन्छु र यस्तै साथ सपोर्टको फेरि पनि हामी आशा गर्दछौँ। सुशान्त भाइलाई मेरो व्यक्तिगत तर्फबाट अनि क्लबको तर्फबाट म जोरदार तालीका साथ सम्मान गर्न चाहन्छु। लाउन गइराखेका छौँ र यो सुन्दर सहयोग प्रोभाइड गरिदिनु भएको छ र यो गेम गर्नको लागि सभ्य अनि भव्यको साथ सम्पन्न गर्नका लागि आफ्नो आर्थिक पाटोबाट रु 5000 सहयोग गर्नुहुने तपाईँ श्री हर्क रम्तेललाई पनि यो ससम्मानका साथ हामी यो सम्मान पत्र प्रदान गर्न चाहन्छौँ र आगामी दिनमा पनि फेरि पनि हामी यस्तै सहयोगको हामी अपेक्षा गर्दछौँ। गर्नुहुने तपाईँ श्री सान्दनी विकललाई पनि यो सम्मान पत्र लिइदिनु हुनुको लागि र यो सम्मान पत्र प्रदान गरिदिनु हुनुको लागि यस क्लबका अध्यक्ष मोहन दुलाललाई म हार्दिक अनुरोध चाहन्छु। सान्दनी विक, मेरो आवाजलाई सुनिराख्नु भएको छ भने, यो आवाज सुनिराख्नु भएको छ भने यो लिइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेला आजको म्यान अफ the match हामी रु 500 नगदसहित आजको म्यान अफ the match हामी घोषणा गर्न गइराखेका छौँ। यति बेला
कहिलेकाहीँ हुन्छ, संयोग पनि हुनुहुन्छ है यतै, के अरे काका।
यति बेला हामी आजको म्यान अफ the match घोषणा गर्न गइराखेका छौँ। आजको म्यान अफ the match बन्न सफल भएको छ एफसी 8B को तर्फबाट जीवन भुलन। मेरो आवाजलाई सुनिराख्नु भएको छ भने म्यान अफ the match लिइदिनको लागि जीवन भुलन हामीसम्म आइदिनु हुनुको लागि म हार्दिक अनुरोध चाहन्छु र यो म्यान अफ the match प्रदान गरिदिनु हुनुको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अत्यन्तै सम्मानीय समाजसेवी सम्मानीय व्यक्तित्व हर्क रम्तेललाई म हार्दिक अनुरोध चाहन्छु। जीवन भुलन, जीवन भुलन, मेरो आवाजलाई सुनिराख्नु भएको छ भने हामीसँग समय निकै कम छ, तसर्थमा अँधेरो भइसकेको छ। जीवन भुलन, मेरो आवाजलाई सुनिराख्नु भएको छ भने यति बेला आजको म्यान अफ the match बन्न सफल जीवन भुलनको लागि हामी जोरदार तालीका साथ सम्मान गर्न चाहन्छौँ र रु नगद 500 रुपियाँ मेरो हातमा छ। हामी अब अहिलेसम्मको खेल अवधिसम्म रहेर कडा प्रतिस्पर्धाको साथमा यो समापन भएको खेल निकै कडा प्रतिस्पर्धाको साथमा एफसी 8B विजय हुनुभएको छ। सम्पूर्ण खेलाडीलाई फेरि पनि हामी यो क्लबको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट जोरदार तालीका साथ हामी सम्मान गर्न चाहन्छौँ। र यति बेला हामी विधागत पुरस्कार वितरण गर्न गइराखेका छौँ। तसर्थमा विधागत पुरस्कार लिनको लागि अनि दिनको लागि र अहिलेसम्मको राइजिङ प्लेयर
नरसिंहानी बजाने।
र यति बेला हामी आठवटा टिम मध्येको सबैभन्दा कान्छो खेलाडी राइजिङ प्लेयरको रूपमा हामी घोषणा गर्न गइरहेका छौँ। यति बेला हामी एफसी 8B को तर्फबाट राइजिङ प्लेयर मेरो आफ्नै छोरो आवेग लेप्चनलाई आजको यो राइजिङ प्लेयर लिइदिनु हुनुको लागि म हार्दिक अनुरोध चाहन्छु। आवेग लेप्चन यति बेला हामी राइजिङ प्लेयरको रूपमा यो आठवटा टिम मध्येको सबैभन्दा कान्छो खेलाडी आवेग लोप्चनलाई नगद रु 1000 र मेडल सहित सम्मान गरिदिनु हुनको लागि यस क्लबका अध्यक्ष मन दुलाललाई म हार्दिक अनुरोध चाहन्छु। यति बेला फेरि पनि हामी बेस्ट गोलकिपर, हामी गोलकिपरको उपाधि दिन गइराखेका छौँ। हामी अहिलेसम्मको आठवटा टिम मध्येको बेस्ट गोलकिपर चुनिन सफल हुनुभएको छ एफसी 8B को तर्फबाट राजेश लोप्चन। राजेश लोप्चनलाई बेस्ट किपरको उपाधि लिइदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु र यो उपाधि वितरण गरिदिनुको लागि र प्रिय भाइ, निकै समाजसेवी, बकैयामा रहेर पनि हेटौँडा महानगरपालिकामा भएको यो कार्यक्रमलाई सभ्यताको साथ सम्पन्न गर्नको लागि आर्थिक पाटोबाट रु 5000 सहयोग गरिदिनु भएको थियो। फेरि पनि लोप्चनलाई फेरि पनि हामी जोरदार तालीको साथ सम्मान गर्न चाहन्छौँ। खसीबाजीको बेस्ट गोलकिपर पनि राजेश लोप्चन, होइन?
अब कुन?
यति बेला फेरि पनि बेस्ट मिडफिल्डरको उपाधि जित्न सफल भएको छ एफसी माने बीको तर्फबाट साजन लोप्चन। अहिलेसम्म तीनवटा पुरस्कार लोप्चनै लोप्चन भएछ। तीनवटा पुरस्कार लोप्चनै लोप्चन भएछ। यति बेला साजन लोप्चन आजको मिडफिल्डर, बेस्ट मिडफिल्डर हुन सफल भएको छ। यसको यो पुरस्कार वितरण गरिदिनुको लागि निकै समाजसेवी प्रिय व्यक्तित्व आइतमान नेगीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साजन लोप्चनको लागि एकपटक जोरदार तालीले हामी सम्मान गर्न चाहन्छौँ। सबैभन्दा बढी गोल गर्न सफल गोलकर्ता एफसी 123 को तर्फबाट अत्यन्तै राष्ट्रिय अन्तर्राष्ट्रियमा चिरपरिचित खेलाडी विमल पाण्डेलाई आफ्नो सर्वाधिक गोलको उपाधि लिइदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु। विमल पाण्डे, अन्तर्राष्ट्रिय राष्ट्रिय खेलाडी, राष्ट्रिय खेलाडी हामी माझमा र हाम्रै घर आँगनमा आएर आफ्नो सर्वोत्कृष्ट खेल सँगसँगै उत्कृष्ट गोल गर्न सफल विमल पाण्डेलाई सबैभन्दा बढी गोलकर्ताको रूपमा हामी यो पुरस्कार वितरण गर्न गइरहेका छौँ। विजेता टिमको तर्फबाट एफसी बी माने हाइटको तर्फबाट समीर घलान। समीर घलानलाई बेस्ट डिफेन्डरको उपाधि लिइदिनु हुनको लागि मैले हार्दिक अनुरोध चाहन्छु र यो बेस्ट डिफेन्डरको उपाधि प्रदान गरिदिनु हुनको लागि अत्यन्तै प्रिय भाइ, समाजसेवी प्रिय भाइ वरुण कार्कीलाई म हार्दिक अनुरोध चाहन्छु। मध्येको सर्वोत्कृष्ट खेलाडी घोषणा गर्न गइराखेका छौँ। जो सर्वोत्कृष्ट खेलाडीले आज नगद रु 5000 सहित ट्रफीसँग हामी सम्मान गर्न गइराखेका छौँ र यो आजको यो आठवटा खेलमध्येको, आठवटा टिममध्येको सर्वोत्कृष्ट खेलाडी बन्न सफल विजेता 8B माने हाइटको तर्फबाट फेरि पनि सुवेश लोप्चन। बेस्ट टुर्नामेन्टको उपाधि अत्यन्तै समाजसेवी, अत्यन्तै आदरणीय व्यक्तित्व, ज्योति माविका अध्यक्ष आदरणीय व्यक्तित्व हर्क रम्ता सरलाई र यो नगद पुरस्कार पनि हर्क सरको तर्फबाट प्रदान गरिएको छ रु 5000। यो 10वटा हात्ती प्रदान भएको छ सुवेश लोप्चन लगभग। र यो विजेता, उपविजेता र यो खेललाई सभ्य अनि भव्यको साथ सम्पन्न गर्नका लागि उपस्थिति हुनुहुने सम्पूर्णलाई म जोरदार तालीको साथ सम्मान गर्न चाहन्छु। र हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
म अहिले फोन गर्छु, म अहिले फोन गर्छु है। म कार्यक्रम।
यति बेला हामी उपविजेता पुरस्कार वितरण गर्न गइराखेका छौँ। हामी दुवै टिम कडा प्रतिस्पर्धाको साथमा केही कुराहरू कमी कमजोरी गरिरहँदाखेरि जतिसुकै राम्रो खेलिरहँदा पनि गोल नभएसम्म त्यो खेल खेल हुँदैन। त्यसै कारणले गर्दाखेरि आजको यो निकै कडा प्रतिस्पर्धाको साथमा 2-1 को बराबरी खेल हुँदा हुँदै पनि 2-1 को अन्तरालमा एफसी माने विजेता भएको छ भने आजको उपविजेताको पुरस्कार लिइदिनु हुनको लागि नगद रु 25,000 सहित मेडल र प्रमाणपत्र लिइदिनु हुनको लागि वडा नम्बर 1, 2, 3 का सम्पूर्ण खेलाडी, म्यानेजर अनि टिम कोचलाई अगाडि आइदिनु हुनको लागि म सम्पूर्ण खेलाडीहरूलाई म हार्दिक अनुरोध गर्दछु। यति बेला सम्पूर्ण वडा नम्बर 1, 2, 3 का विशेष गरी राजेश पाण्डे भाइ, विमल पाण्डे, ल सेकेन्ड प्राइज पैसा जसले लिए पनि समात्ने चाहिँ मैले रहेछ सुरुमा।
दाइ यस्तो भन्नु न, सबजनाले आफ्नो मोबाइलको टच बाल्दै भन्नु न एकचोटि।
यो पुरा छ कि छैन पैसा? यो पुरा पैसा छ कि छैन? फेरि घोटाला होला, ट्याक्स कट्छ कि कट्दैन। र सबैले यदि बत्ती बल्ने मोबाइल छ भने बालिदिनु होला, अलि अँध्यारो भयो होइन, सबको बत्ती बल्ने मोबाइल छ भने बत्ती बालिदिनु होला। यो नगद पुरस्कार मैले गनेको छैन, तैपनि मेरो हातमा छ। र यति बेला हामी यो प्रमाणपत्र चाहिँ हामी कोच म्यानेजरको साथमा एकमुष्ट रूपमा दिन्छौँ। नाम हेरेर वितरण गरिदिनु हुनुको लागि मैले हार्दिक अनुरोध चाहन्छु। यति बेला यो नगद रूप 25,000 पनि प्रदान गरिदिनु हुनुको लागि मैले हार्दिक अनुरोध चाहन्छु।
अहिले खिचौँला है दाइ फोटो।
यो नगद कुरो चाहिँ कारोबार चाहिँ पहिले गर्नु होला, फेरि अजित लामाले झ्याम पारेछ 1000 भन्ला।
यता छोडिदेऊ न बाटो, यहाँबाट जानुहुन्छ कि उनीहरू?
ए अबिर कता गयो फेरि? ल ल भाइ, ल यति बेला यहाँ मेन यहाँ कुरोको चुरो बाँकी नै छ है, फेरि यहाँ पैसो बाँकी छ, पैसो होइन।
यताबाट जाउँ ल जाँदाखेरि।
यो 1500 को भए थोरै भएको, 50-50 को भए बिटै हुन्थ्यो।
आउन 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 सर, आउन सबजना।
ल यो नगद पुरस्कार पनि दिइदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु।
अहिले खिचौँला कि फोटो।
र सम्पूर्णले टच बालिदिनु हुनुको लागि म हार्दिक अनुरोध चाहन्छु। र यति बेला फेरि पनि आजको उपविजेता टिम एफसी 1 2 3लाई म हार्दिक अनुरोध चाहन्छु। र सबैलाई फेरि पनि हामी सृजनशील युवा क्लबको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट गएको विजयादशमी अनि आउँदै गरेको शुभ दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। यो अब आउने दीपावली सभ्यसहित भव्यसहित मनाउनु होला, संस्कृति सहित मनाउनु होला, विकृति रहित मनाउनु होला। सबैलाई यो जानकारी गराउन चाहे भन्दै ल।
तिमीहरू छोड्न अगाडि छोड्न बुढाहरू।
अनि यो ट्रफी, यो ठुलो चिज नगद पुरस्कार भइसकेको हो। ल विमल पाण्डेको हातमा, ल विमल पाण्डेको हातमा हामी नगद पुरस्कार दिन्छौँ। राजेश पाण्डे जसले लिए पनि पाण्डेले लिँदा हुन्छ कि अनिल पाण्डेले लिने?
ल
जसले लिए नि पाण्डेले लिनु पर्यो। ल राजेश पाण्डे लगायत सम्पूर्णलाई फेरि पनि हामी जोरदार तालीको साथ हामी सम्मान गर्न गइराखेका छौँ। ल ल आयो आयो।
मिलेर बस्छौँ केटा, मिलेर मिलेर सबजना। टच यताबाट देखाइदियो भाइ हो, यताबाट चाहिँ फेसमा। खै त खै यार, यति हो मोबाइल अरू जाउनु। छड्न तिमीहरू अगाडि, कति अगाडि आएर तिमीहरू? सटाउन बुढाहरू अगाडि चढाउन ओए, छड्न तिमीहरू यहाँनिर भने। खोइ अङ्कल छड्नु त यहाँनिर, त्यसलाई उतालाई हेर त।
हामी यति बेला फोटो खिच्ने कार्यक्रम भइरहेको छ। यो फोटो खिच्ने कार्यक्रममा कसैलाई अनुहार देखाउन चाहनुहुन्छ भने यसो गएर खिचेको फोटो खिच्छन्।
छड्न भने यहाँनिर।
फोटो खिचेको आजसम्म पैसा पर्दैन। ल उपविजेता टिमलाई यति बेला जसले लिए पनि पैसा मेरै हातमा आउनु पर्ने थियो, सुरुमै मेरो हातमा आइसकेको छ।
यतिको लाइट हो भने चाहिँ ठिक्क हुन्छ। त्यो त बाइक ल्याएर बसेको मेरो लाइट कहाँ छ? अगाडि नआइज भने कि तिमीहरू
यति बेला हामी मायाको सिनो वितरण गर्न गइराखेका छौँ। मायाको सिनो लिइदिनुको लागि प्रिय यता मोबाइल यता बालडुङमापट्टि अक्षर अलिकति देखिएको छैन। यति बेला मायाको सिनो लिइदिनुको लागि खेलकुद विकास समितिको सदस्य, पूर्व खेलाडी तथा भेटरान्स खेलाडी समाजसेवी आयोजक श्री राजेश जीएमलाई मायाको चिनो लिइदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी मायाको चिनो लिइदिनुको लागि कोच सबैलाई आइदिनु हुनुको लागि म हार्दिक अनुरोध चाहन्छु। सबैलाई फेरि पनि हामी गएको विजयादशमीमा आउँदै गरेको शुभ दीपावली छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। विशेष धन्यवाद दिन चाहे एफसी 8 नम्बर बी माने हाइटका सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई, बहिनीहरू त होइन भाइहरूलाई, यहाँ नगद रु जसले राम्ररी देउसीरे भन्छ उसले चाहिँ नगद रु 50,000 पाउनेछ मेरो हातको तर्फबाट। यो पैसाको कोषाध्यक्ष मै हुँ।
यता भिडियो।
कृपया हामीसँग रहेको यो खेल चौरभित्र रहेको बाँस र गोली चाहिँ नलगिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल ल
यो आयोजक कमिटीको तर्फबाट आएको कुरो हो, सूचना हो। र यति बेला सम्पूर्ण खेलाडीहरूलाई हामीले मायाको सिनो सम्मान सहित हामीले प्रदान गरिसकेका छौँ।
फोटो खिची आएन क्या अहिले, फोटो भिडियो एकैचोटि भ्याउँदैन क्या, त्यही भएर अहिले भिडियो मात्र बनाएर हो क्या। तपाईँले त पुरै पोलिदिइरहेको थियो अघि।
गोपाल दुलाल कहाँ हुनुहुन्छ? मेरो छेउमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु।
छैन क्या, छैन फोटो भिडियो पोलिदिरहनु
मोहन दुलाल,
सब हेरे हेरे गर्छ मलाई त।
होइन, हालिदिने अहिले। फोटो होइन, फोटो होइन, भिडियो भिडियो।
यति बेला नगद पैसाको लागि टेन्सन गर्नु पर्दैन भाइहरू, मेरो हातमा छ। मैले यो चाहिँ डबल बनाएर दिनेछु, तिमीहरूलाई आगो छ।
ए हाम्रो हाम्रो ए जित्यो जित्यो, ए मानेले जित्यो।
देउसी रे, देउसी रे। यो सम्पूर्ण खेलाडीहरूलाई फेरि पनि हामी जोरदार तालीका सम्मान गर्न चाहन्छौँ। र फेरि पनि हामी यो कार्यक्रमलाई सम्पूर्ण भव्यका साथ सम्पन्न गर्नको लागि पाल्ने समस्त दर्शक महानुभाव लगायत बुद्धिजीवी वर्गहरू, राजनीतिक विज्ञ व्यक्तित्वहरू सम्पूर्णलाई फेरि पनि हामी जोरदार तालीका सम्मान गर्दै अबको कार्यक्रम समापन गरिदिनु हुनुको लागि यसै क्लबका अध्यक्ष मोहन दुलाललाई ए नगद पुरस्कार यहाँ रहेछ।
यता अगाडि नल्याउनु न, अनि कुल्ची दिने बुढाहरूलाई।
ल नगद पुरस्कार र सिल बाँकी रहेछ है।
खोइ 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 आउन केटा हो,
कखो कखो भुलाइदिएछु मैले त।
खोइ केटा हो आउन खोइ त। पछाडि गइदिनु है, पछाडि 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 गइदिनु त तपाईँहरू। यस्तो अगाडि नराख्नु, अहिले कुल्ची दिन्छ फेरि।
भोलि एफसी आरपीका खेलाडी प्रिय भाइ लखनऊ निवासी याम्बे भाइको वाइन चाहिँ खुल्दैछ। त्यहाँ चाहिँ पहिलो दिन सित्तैमा वाइन वितरण हुँदैछ। मेरो सूचना मान्नुहुन्छ भने त्यहाँ गएर सित्तैमा वाइन खाइदिनु होला। एउटा वाइनको 2000। ल अहिले मेरो काम भएन है। ल समय समयलाई धन्यवाद।
अगाडि छोटाउन बुढा हो, छोटाउन अगाडि, अगाडि छोटाउन, एकछिन छोड्नु न अगाडि, पछाडि अलि पछाडि जानु, पछाडि अलि पछाडि पछाडि। 1 2 3 गो।
नमस्ते, म मोहन दुलाल, हर्नामाडी सृजनशील युवा क्लबका अध्यक्ष। आज यो सुखद अन्त्य हामीले गर्न पाएका छौँ खेलको। आज निकै रोमाञ्चक गेम भएको थियो, फाइनल अनएक्सपेक्टेड थियो तर धेरै रोमाञ्चक गेम थियो। 1-2 को गोल अन्तरले आज माने बीले प्रथम पुरस्कार जित्नलाई सफल भएको छ। साथै दोस्रो पुरस्कार जित्ने पाण्डे टोल अथवा 1 2 3 अथवा साबिक हर्नामाडी 1 2 3 का सम्पूर्ण खेलाडीहरूलाई पनि बधाई छ। हामीले यो प्रोग्राम लगभग
बन्द गर भन्नु एकछिन।
2082 6 को महिना 27 गतेदेखि सुरु गरेका थियौँ र यसको समापन 2082 7 को महिना 2 गते हामीले समापन गऱ्यौँ। यो कार्यक्रम निकै दर्शकहरू पनि निकै आनन्दित हुनुहुन्थ्यो। निकै सबै दर्शकहरूले गर्दाखेरि नै यो गेम हामीलाई यसरी सम्पन्न गर्नको लागि सहयोग पुगेको छ। साथै सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण सहयोगीदाताहरू, हाम्रो विशेष भाइहरू र लगायत सम्पूर्णलाई आउँदै गरेको शुभ विजयादशमी, छठ र 5 गते आउने नेपाल सम्बत 1146 को अवसरमा नि सम्पूर्ण नेपालीवासीहरूलाई खुसी, उमङ्ग, हर्षोल्लास हुँदै जाओस्। यही हर्नामाडी सृजनशील युवा क्लबबाट शुभकामना छ। साथै दोस्रो गेमहरू आउने गेमहरूलाई पनि यहाँहरूले यत्तिकै मन पराएर हामीलाई साथ सपोर्ट गर्दै जानुहोला। हामी भुराहरूलाई बिस्तारो अपग्रेड गर्दै जानेछौँ। बिस्तारै ट्रेनिङहरूको सेड्युल मिलाएर हाम्रो हर्नामाडीलाई एउटा के अरे फुटबलको एउटा उर्वर भूमि बनाउने जुन हाम्रो सोच छ, सम्पूर्ण हर्नामाडीवासीले यसलाई सहयोग गरेर आइरहनु भएको छ। त्यसको लागि विशेष विशेष धन्यवाद। र हर्नामाडी सृजनशील युवा क्लबले विगत 5 वर्षदेखि निरन्तर फुटबलको कसरी उन्नति हुन्छ, खेल क्षेत्रको उन्नति कसरी हुन्छ र समग्र हर्नामाडीको उन्नति कसरी गर्न सकिन्छ भन्ने हाम्रो क्लबका सदस्यहरू, दाजुभाइ, साथीभाइ हामी सब चिन्तित छौँ। हामी सम्पूर्ण हर्नामाडीवासी नै हौँ आयोजक। यो चौथो हर्नामाडी कपको श्रेय म सम्पूर्ण हर्नामाडी बासिन्दालाई दिन चाहन्छु। यसको प्रत्येक बासिन्दाहरूले प्रत्यक्ष चौरमा आएर लाइभ हेरेर अथवा घरमै बसेर पनि यो गेमको चाहिँ सफलताको कामना सम्पूर्ण हर्नामाडीवासीले गर्नुभएको छ। त्यसकारण यो सम्पूर्ण हर्नामाडीवासीलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाईँले मेरो नामै भन्नु भएन। हाम्रो गेम सकिसकेको छ गाइज है। हाम्रो गेम सम्पन्नपूर्वक सकिसकेको छ।
यो म्यान अहिले हामी लोत परिरहेको छौँ।
अहिले हामी लास्टमा यस्तो परिरहेको छ। बाहुबली।
बाहुबली अमरेन्द्र। कौन है वो, कौन है वो, कहाँ से वो आया, चारों दिशाओं में तेजी से वो छाया।
ठिक छ, जस राम्रोसँगै सम्पन्न भयो हाम्रो गेम है। ठिक छ, अब म आजको लागि भ्लग यहीँ इन्डिङ गरिदिन्छु गाइज है। सुरक्षाकर्मीको रूपमा हामीलाई सहयोग गर्नुहुने हाम्रो सुरक्षाकर्मी दिदीहरूलाई, दाईहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। ल ल, बजाउँ बजाउँ, खोइ त बज्यो। आनाङ चुपाटी। ल, सनिस दाईको घर अगाडि छु गाइज हामी चाहिँ अहिले है। सनिस दाईको घर अगाडि अब यहाँनिर सेलिब्रेसन हुँदैछ, हाम्रो फर्स्टको सेलिब्रेसन हुँदैछ यहाँनिर। सबैले मोबाइल बालिदिनु होला। धन्यवाद।